भगवान शिव अनि गौरीको अत्यन्तै विवाहको मार्मिक प्रसङ्ग छ। भगवान शिवको यो अत्यन्तै सुन्दर विवाहको प्रसङ्ग र शिव गौरीको सम्बन्धलाई हामीले पनि हृदयङ्गम गर्नु अत्यन्तै जरुरी छ, किनकि आज हाम्रो समाज अत्यन्तै भ्रष्ट बनिसकेको छ। यद्यपि विवाहको यो सम्बन्ध विच्छेदको कुरा भइरहँदा यदि विवाह हेर्ने हो भने आजका विवाहहरूमा अत्यन्तै धेरै विकृति अनि विसङ्गति पनि बढेका छन्। हाम्रा समाजमा जुन ढङ्गबाट आज विवाहहरू भइरहेका छन्, विवाहको विधि, विवाहको नियम, विवाहमा पढिने मन्त्रहरू, विवाहको एउटा जुन लामो पद्धति, जो प्राचीन पद्धति छ, आज एउटा विवाहलाई हामीले औपचारिकताको रूपमा परिणत गरिदियौँ। त्यसै कारण पनि सम्भवतः यति धेरै सम्बन्धहरू आज बिग्रिँदै। पति पत्नीको सम्बन्ध किन बिग्रियो भन्दा विवाहमा जुन मन्त्रहरू पढिन्थ्यो, हेर्नुहोस्, वेद मन्त्रहरू पढेर हरेक क्रियाहरू गरिन्थ्यो। अब आजका विवाहहरू हेर्ने भने कस्ता विवाह छन्, अत्यन्तै छोटो समयमा कतै होटलतिर होइन, कतै पार्टी प्यालेसतिर विवाहहरू अत्यन्तै छोटो समय, 1-1.5 घन्टाको समयमा जहाँ जन्ती भेला हुन्छन्, अब 1-1.5 घन्टामा विवाह सम्पन्न गर्नुपर्नेछ। विवाहको पद्धति बडो लामो छ। अब गुरु जानुभएको हुन्छ, गुरुलाई भनिन्छ कान फुकेर गुरु विवाह चाहिँ 1 देखि 1.5 घन्टामा सक्दिनु पर्यो। अब हेर्नुहोस्, गुरु पनि बिचरा अब के गर्ने, 1-1.5 घन्टामा विवाह कसरी सकिन्छ? अब त्यो पद्धतिलाई अब छुट्याउने त अब हाम्रो अधिकार छैन। तथापि अब गुरुले जसोतसो पढिरहेका हुन्छन्। अब त्यहाँ अब आजको औपचारिकता के छ भन्दा विवाह मन्त्र पढ्ने, नियम गर्ने पद्धतिका कुराहरू ध्यान दिने भन्दा पनि अब सिन्दुर हालेको कसरी क्यामेरामा निकाल्ने होइन, माला लगाइदिएको, पोते लगाइदिएको, ती आदि इत्यादि जो दृश्यहरू छन् कसरी क्यामेरामा कैद गर्ने, केवल एउटै छ ध्येय सबैको, र एउटा कुरालाई 5 पटकसम्म गर्न लगाइछ। हेर्नुहोस्, अब अन्य कुराहरू सारा कुराहरू ती पद्धतिका कुराहरू भनेको गौण बने, मुख्य के भन्नु भन्दा मुख्य क्यामेरामा आउनु पर्यो, त्यो चिज हामीलाई चाहियो। अब जसले गर्दा 1-1.5 घन्टामा गर्नुपर्ने विवाह, त्यसमा पनि बिचमा अब फोटो सेसनका कुराहरू यताउता गर्दा गर्दै अब न कसैले मन्त्र सोध्छ, न कसैलाई मन्त्रसँग सरोकार छ, न कसैलाई पद्धतिसँग सरोकार छ, केवल छिट्टो भइपुग्यो। जुन विवाहहरू वेद मन्त्रद्वारा नियमद्वारा पढेर सबै पद्धति अपनाएर गरिन्थ्यो, ती विवाहहरू साँच्चै सुदृढ हुन्छ। ती सम्बन्धहरू पनि जन्म जन्मान्तरसम्म, युग युगान्तरसम्म रहन्थ्यो त्यो सम्बन्ध। तर आजका विवाहहरू हामीले यसरी आज एउटा औपचारिकताको रूपमा परिणत गरिदियौँ। र विवाहका विकृतिका कुराहरू गर्ने हो भने त यति धेरै विकृति विवाहमा छन्। वास्तवमा भन्यो भने विवाहको दिन दुलाहा अनि दुलही भनेको लक्ष्मी अनि विष्णुको स्वरूप भन्छ। हेर्नुहोस्, साक्षात लक्ष्मी र विष्णुको स्वरूपको रूपमा उनीहरूलाई त्यो दिन लिइन्छ। तर आज हाम्रो समाजको दुर्दशा के भनिदियो भन्दा अब यति ठुलो छ हाइफाई हाम्रो आज कतै पार्टी प्यालेस, कतै होटलतिर विवाह हुन्छन्। अब त्यहाँ भोज पार्टी भतेर अब के के गरिन्छ, कस्ता कस्ता चिजहरू ल्याइन्छ, कस्ता कस्ता चिजहरू खुवाइन्छ, अब त्यो हजुरहरूलाई थाहा छ, हामीले यहाँबाट भनिरहनु जरुरी छैन। अब योसम्म त ठिकै थियो, जन्तीहरूले खाँदा त ठिकै थियो, तर दुलाहा दुलहीलाई पनि विशेष गरी ती अभक्ष्य चिजहरू, तामसिक चिजहरू विवाहको दिन खुवाइन्छ। जबकि लक्ष्मी अनि विष्णु भनेको छ, हामीले नाम दिएका छौँ, पवित्र स्थानमा राखेका छौँ। अझै अब विवाहको दिन विष्णु लक्ष्मी स्वरूपा वर वधुले त्यहाँ विभिन्न गरिने पूजाहरू छन् कि छैनन् भन्नुहोस् त? यज्ञमा बसेर उनीहरूले आफ्नै हातबाट लाजा होम आदि, गुप्ताहुति होम, गन्धर्व हवनहरूदेखि लिएर अन्य अष्ट पर्वतका पूजाका कुराहरू आउँछन्। त्यहाँ विभिन्न पूजाका पद्धतिहरू छन्, प्रक्रियाहरू छन्। अब ती सबै चिजहरू अब त्यो अभक्ष्य चिज खाएर, तामसिक चिज खाएर त्यो पूजा गरिन्छ, त्यो लाजा हवन गरिन्छ भने अब त्यो पूजा गर्नुको कुनै अर्थ छ कि छैन होला त? जस्तो हजुरहरू पूजा गर्नुहुन्छ कुनै दिन भगवानको व्रत लिएको दिन, विशेष गरी मन्दिर गएर पूजा गर्नुहुन्छ अथवा घरमा पूजा गर्नुहुन्छ। अब त्यो दिन पूजा गरेको दिन हजुरहरू त्यो तामसिक चिज खानुहुन्छ, मासु मांस खाएर पूजा गर्नुहुन्छ, मन्दिर जानुहुन्छ कहिले?
अब एकपटक सोच्नुहोस् त, लक्ष्मी अनि विष्णु बनेको दिन त्यो अभक्ष्य चिज खाएर, तामसिक चिज खाएर, मासु मांस खाएर पेट भरेर जब कि यज्ञ मण्डपमा गइन्छ, हवन गरिन्छ अनि देवताको पूजा गरिन्छ भने अब त्यो पूजा देवताले स्वीकार गर्नुहोला कि नहोला त? एकपटक चिन्तन गरौँ, हामी मनन गरौँ। हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो आचरण आज कहाँबाट कहाँ पुगिदियो। व्रतको दिन, भगवानको पूजा गर्ने दिन त हामी बिहानैबाट नुहाउँछौँ, शुद्ध हुन्छौँ, पवित्र वस्त्र धारण गर्छौँ अनि मन्दिर जान्छौँ। हामी केही नखाइकन भोको पेट गएर पूजा गर्छौँ अनि फर्केर आउँछौँ शुद्ध अवस्थामा। तर विवाहलाई आखिर यति धेरै अपवित्र हामीले किन बनायौँ त? यसै कारण आज हाम्रा विवाह समाजका प्राय गरेर सम्बन्धहरू पनि टुट्न लागे, किनकि कुनै प्रकारको त्यहाँ श्रद्धा नै छैन, कुनै भगवत पूजा नै छैन, भगवानप्रतिको कुनै विश्वास नै छैन, हामीलाई नियमका कुराहरू नै छैन, अनि कहाँबाट आजका सम्बन्धहरू बलियो भन्ने त भन्नुहोस् त। त्यसैले हाम्रो संस्कारमाथि अत्यन्तै धेरै त्यस्ता विदेशी संस्कृतिहरूले आज आक्रमण गरिरहेका छन्, तर हामीलाई थाहा छैन कुरा। अनि हामी भन्दै हिँड्छौँ हामी हिन्दू हौँ। हिन्दूको अर्थ पनि त हामीले पहिलो कुरा त बुझ्नु पर्यो नि, वास्तवमा हिन्दू के हो? हिंसया दुयते हृदयम यस्य सह हिन्दू। जो चाहिँ हिंसाको नाम सुन्ने बित्तिकै डराउँछ, जो हिंसाबाट अत्यन्तै टाढा रहन्छ, जो अरूलाई दुःख दिने, अरूलाई मारपिट गर्ने, अरूको हत्या गर्ने भन्ने सुन्ने बित्तिकै अत्यन्तै जो टाढा रहन्छ भने त्यो व्यक्तिको नाम हुन्छ हिन्दू। तब गएर ऊ बन्न सक्छ हिन्दू। जसले हत्या गर्छ, हिंसा गर्छ, अरूको हत्या हिंसा गर्ने व्यक्तिलाई हिन्दू भन्न मिल्दैन। हुन त अब यो कुरा बताइरहँदा अब हजुरहरू धेरैलाई चोट पर्न सक्ला, तर अरू कुनै पनि निरपराध प्राणीलाई वध गरेर, उसको हत्या गरेर जसले आफ्नो शरीरलाई पालन पोषण गर्छ भने वास्तवमा त्यो व्यक्ति हिन्दू हुन सक्दैन। यो वास्तविक सत्य कुरा हामी बताइरहेका छौँ। यद्यपि सुन्दा अब तितो लाग्छ, तर अरूलाई वध गरेर हिंसा गरेर आफ्नो शरीर पोषण जसले गर्छ त्यो व्यक्ति हिन्दू बन्न सक्दैन। यो शिव महापुराणको भनाइ हो, शिव महापुराणको सार हजुरहरूलाई म बताइरहेको छु। हिन्दू बन्न त सबैको परोपकारको एउटा भाव भित्रबाट जाग्नु पर्यो। सर्वे भवन्तु सुखिनःको एउटा सुन्दर सन्देश अन्तर्हृदयबाट ओतप्रोत बनेर आउनु पर्यो। सबैलाई माया गर्नु पर्यो, सबैलाई प्रेम गर्नु पर्यो, सबैलाई आदर गर्नु पर्यो, तब गएर मात्रै हामी हिन्दू बन्छौँ। अन्यथा केवल एउटा खोल ओढेको हिन्दू मात्रै हौँ हामी। त्यसै कारण पनि आज संस्कृति चाहिँ हामी विदेशी अपनाइरहेका छौँ अनि भनिरहेका छौँ हामी हिन्दू हौँ। अब जन्मदिन मनाउने प्रक्रिया चाहे हेरौँ, चाहे विवाहका प्रक्रियाहरू आज कहाँबाट यस्ता भए भन्दा संस्कृति त सबै विदेशीको छ नि। अब केक ल्याउने संस्कृति हाम्रो न त वेदमा लेखिएको छ, न शिव महापुराणमा छ, न कतै भागवतमा छ। तर अब संस्कृति हामी क्रिस्चियनको अपनाइरहेका छौँ अनि हामी भनिरहेका छौँ म हिन्दू हुँ। कस्तो खोक्रो हिन्दुत्व छ हामीमा, एकपटक सोचौँ त। बत्ती निभाएर, मैनबत्ती निभाएर, केक काटेर, जुठो केक सबैलाई बाँडेर आफूले पनि खाँदै अनि अरूलाई त्यही बाँड्दै बाँड्दै मनाइरहेको आज हाम्रो एउटा अवस्था छ, जो कि हामी विदेशी संस्कृतिको आज गुलाम छौँ, दास छौँ। एउटा क्रिस्चियनी सभ्यतालाई हामीले आज फलो गरिरहेका छौँ अनि तब गएर हामी भनिरहेका छौँ म हिन्दू हुँ। त्यसैले अब हामीले अलिकति बुझ्नुपर्ने जरुरी छ।